2-3 वर्ष अघिसम्म उराठ लाग्दो बनेको थियो पाल्पाको तानसेन नगरपालिका 7 प्रवास स्थित कमल ताल। स्थानीय युवा सङ्घ संस्था जनप्रतिनिधिको अगुवाईमा ताल सफा गरेपछि अहिले सेतै कमल फुलेको छ। हेर्दै मनमोहक देखिएको यही स्थानमा केही वर्ष अघिसम्म यहाँ सफा पानी थियो, तर ताल वरपर बनेका संरचना, लुम्बिनी मेडिकल कलेजबाट निस्कने फोहोर र बजार विस्तारपछि ताल दुर्गन्धित बन्दै गयो। त्यसपछि यहाँ कमल फुल पनि फुल्न छाड्यो। चलकुम्बीले ढाकेपछि कुरूप नै बनेको ताल अहिलेका वडाध्यक्ष प्रदीप खनालको अगुवाईमा सफाई गर्नुका साथै डिभिजन वन कार्यालयले केही बजेट पनि विनियोजन गर्यो। अहिले वरपर हिँड्न फुटपाथ पनि बनेको छ। 32 रोपनी क्षेत्रफलको तालमा अहिले कमल फुल फुलेपछि यहाँ टिकटक बनाउने, फोटो र भिडियो खिच्नेहरूको पनि भिड लाग्न थालेको छ।